नेपालमा फेरि ग्यासको अभाव किन भइरहेको छ? मुख्य कारण आपूर्ति श्रृङ्खला, सप्लाई चेनसँग सम्बन्धित छ। नेपालले आफ्नै एलपिजी उत्पादन गर्दैन र लगभग सबै ग्यास भारतबाट आयात गर्छ, मुख्य रूपमा इन्डियन ओइल कर्पोरेसन मार्फत। तर भारतले प्रयोग गर्ने एलपिजीको ठूलो हिस्सा मध्यपूर्वका देशहरूबाट आयात गर्छ, जस्तै युएई, कतार, कुवेत र साउदी अरेबिया। तथ्याङ्क अनुसार एक वर्षमा भारतले करिब 8.1 मिलियन टन युएईबाट, 5 मिलियन टन कतारबाट, 4 मिलियन टन कुवेत र साउदी अरेबियाबाट एलपिजी आयात गर्छ। मध्यपूर्वमा युद्ध चलेको कारण त्यहाँबाट आयात गर्न समस्या आएको छ। यसको अर्थ यदि मध्यपूर्वबाट भारतमा ग्यास आपूर्ति ढिलो भयो वा कम भयो भने भारतमा पनि सर्टेज हुन्छ, किनभने इन्डिया जनसङ्ख्या धेरै भएको देश हो। किनकि नेपालले ग्यास भारतबाट नै ल्याउने भएकाले भारतमा समस्या आउँदा त्यसको असर नेपालमा पनि एलपिजी सर्टेजको रूपमा देखिन्छ। र अर्को कारण भनेको हल्लाका कारण अत्याधिक खरिद। मानिसहरूले अभाव हुने डरले एकैपटक धेरै सिलिन्डर किन्ने गर्छन्, जसले अस्थायी रूपमा सर्टेज देखिन्छ। कालोबजारी र स्टक राख्ने प्रवृत्ति। केही व्यापारीहरूले ग्यास लुकाएर पछि महँगोमा बेच्ने प्रयास गर्छन्। च्यानललाई लाइक र सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।